नमस्कार, कार्यक्रम खबरदारीमा यहाँलाई स्वागत छ। म ज्ञानेन्द्र महत। हामी समाजमा भएका विकृति विसङ्गतिलाई तपाईहरूमाझ चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ। समाजमा हुने कुरीति र भ्रष्टाचारलाई जरैसँग निमुट्दै समाजलाई नयाँ ढङ्गले रूपान्तरणको प्रयत्न नै हाम्रो प्रमुख उद्देश्य हुनेछ। समाजमा दबाइएका र दबाउन खोजिएका करतुतहरूको पर्दाफास गर्दै स्वच्छ समाजको परिकल्पनाका साथ समाज सँगसँगै काँधमा काँध मिलाएर अघि बढ्न हामी प्रतिबद्ध छौँ। कार्यक्रम खबरदारीमा आज हामी चन्द्रागिरीमा धुवाको साम्राज्य र मौनताको अपराधको विषयमा खुलासा गर्नेछौँ।
चन्द्रागिरीको रातो दरबारमा हिरा इँटाको लहाछा, शक्तिको दुरुपयोग, सम्झौता केवल कागजमै सीमित। सम्झौता कार्यान्वयनमा किन मौन? स्थानीयको स्वास्थ्यमा तै चुप मै चुप। कसले गर्दैछ संरक्षण? को को हुन् यसका मटिया?
नेपालीमा एउटा उखान छ, रात रहे अग्राख पलाउँछ। चन्द्रागिरि नगरपालिकाको कथा सुन्दा लाग्छ यहाँ अग्राख होइन, वर्षौंदेखि बेथिति नै पलाइरहेको छ। नगरमा निर्णयहरू बारम्बार जन्मिन्छ, मर्छन् कागजमै, प्रतिबद्धता गरिन्छ तर निभाइँदैन। जनताको सास त्यो धुवाँसँग साटिन्छ, निर्दयी रूपमा, निरन्तर रूपमा। 12 वर्ष अघि सुरु भएको इँटा भट्टा हटाउ अभियानले बस्ती बचाएको थियो। आकाश सफा थियो, हावा स्वच्छ थियो र जनताको शक्ति देखिएको थियो। तर आज त्यही इतिहासलाई लत्याउँदै एउटा इँटा उद्योग ओम मच्छिन्द्रनाथ अर्थात् हिरा इँटा भट्टा निर्धक्क रूपमा कालो मुस्लो धुवाँ उडाउँदै चलिरहेको छ। प्रश्न गम्भीर छ, के यो उद्योग कानुनभन्दा माथि छ कि कसैको संरक्षणमा कानुन नै लाचार बनाइएको छ? चन्द्रागिरि नगरपालिकाले पटक पटक इँटा भट्टा हटाउने भनी निर्णय गर्छ, समय सीमा तोक्छ, सम्झौता गर्छ, तर कार्यान्वयन भने शून्य। उल्टै एउटा उद्योगलाई चल्न दिने, बाँकीलाई बन्द गराउने, यो कस्तो न्याय? हेरौँ यो रिपोर्ट।
2070 सालमा इँटा भट्टा हटाउन दबाब दिने अभियानमा संलग्न रहेका चन्द्रागिरि नगरपालिकाका वर्तमान नगर प्रमुख घनश्याम गिरीको भूमिकाको विषयलाई लिएर उनीप्रति प्रश्न उठेको छ। 2070 साल पुस 23 गते बसेको वातावरण संरक्षण संघर्ष समितिको बैठकले इँटा भट्टाले स्थानीय बासिन्दा, बालबालिका, युवा र ज्येष्ठ नागरिक स्वास्थ्य समस्याबाट प्रभावित भएको निष्कर्ष निकाल्दै सम्बन्धित निकायलाई भट्टा हटाउन दबाब दिने निर्णय गरेको थियो। उक्त निर्णयमा घनश्याम गिरीले समेत हस्ताक्षर गरेका थिए। हाल उनी नगर प्रमुखको जिम्मेवारीमा रहेका बेला सो निर्णय कार्यान्वयनतर्फ अपेक्षित पहल नभएको भन्दै स्थानीय स्तरमा चासो र असन्तुष्टि देखिएको छ। विशेष गरी वातावरणीय असरका विषयमा उठेका प्रश्नहरू अझै समाधान हुन नसकेको गुनासो स्थानीयवासीले गर्दै आएका छन्। 2079 मङ्सिर 26 गते नगरपालिकाले ओम मच्छिन्द्रनाथ इँटा उद्योगसँग 9 बुँदे सम्झौता गर्छ। त्यो 9 बुँदे सम्झौता नगर र नगरवासीको हितको लागि नभई घुमाउरो रूपमा इँटा भट्टाको पक्षमा गरेको पाइन्छ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका अन्य इँटा भट्टा रहे पनि नरहे पनि हिरा इँटा भट्टा भने विभिन्न बहानामा नगरमा रहने गरी सम्झौता हुन्छ। सम्झौता र सहमतिको नाममा जनताको आँखामा धुलो हाल्दै नगरपालिकाले पटक पटक सम्झौता र शर्त राख्दै भट्टा सञ्चालन गर्न दिन्छ। सम्झौतामा नगर प्रमुख, उपप्रमुख, नगर प्रवक्ता, सम्बन्धित ओडाका ओडा अध्यक्ष, वरिष्ठ शाखा अधिकृत भद्रा अर्याल सहित 9 जना र उद्योगको तर्फबाट प्रोप्राइटर तीर्थलाल महर्जनले सम्झौता पत्रमा हस्ताक्षर गर्छन्। बुँदा नम्बर 2 मा नगरपालिकाले 2080 साल जेठ मसान्तसम्म व्यवस्थापन गर्न समय दिने र त्यसपछि पुरानो चिम्नी हटाउने र आधुनिक विद्युतीय प्रविधिमा जाने भनी स्पष्ट उल्लेख गरिएको छ। यदि यसो गर्न नसकेमा 2080 साल साउन मसान्तभित्र दोस्रो पक्ष पूर्ण रूपमा हटाउन सहमत भनी उल्लेख गरिए पनि आजका दिनसम्म पुरानै चिम्नीबाट कालो मुस्लो धुवाँ उडिरहेको छ। सम्झौताको म्याद सकियो, कार्यान्वयन भने शून्य। उल्टै उद्योगलाई संरक्षण गरिएको आरोप बलियो बन्दै गएको छ। बाघलाई मासु राखेर बाख्रा जोगाउने सपना जस्तै देखिएको यो सम्झौताले जनताको विश्वासमाथि ठेस पुर्याएको छ। स्थानीय भन्छन्, हिजो उठाइएको मुद्दा सही थियो भने आज कार्यान्वयन किन भइरहेको छैन? यस्तै यस्तै प्रश्नका बीच ओम मच्छिन्द्रनाथ इँटा उद्योगका सञ्चालक तीर्थलाल महर्जन र नगर प्रमुख घनश्याम गिरी बीचको सम्बन्धलाई लिएर पनि बहस उठ्न थालेको छ।
म कर्मचारीलाई प्रभाव पारेको छैन हैन। व्यक्तिगत रूपमा यो म शाखामा हुँदा उहाँलाई मैले अहिले पनि टर्चर दिइरहेको छु। उहाँले तपाईँले उहाँ गएर सुन्न सक्नुहुन्छ हैन। मैले उहाँलाई दबाब दिइरहेको छु। अब जनप्रतिनिधिको हिसाबले त्यो कहीँ कतै भएको छ भन्दा त्यो त मसँग सम्बन्धित विषय होइन र म बोल्ने विषय होइन। मैले तपाईँको चिम्नी किन बोल्या छ भन्दा म गर्दैछु, मेरो उहाँको जवाब के छ भने म गर्दैछु, मेरो अहिले सबै उद्योग डुबेको भएर मैले चाहिँ नि गर्दैछु भन्नुहुन्छ होइन।
लेटर त होला नि, पत्र त होला नि।
अब 2 वर्षको सम्झौता कार्यान्वयन नभएको पनि 1 वर्ष घटिसकेको छ, उहाँ कार्यान्वयनमा जानुपर्छ, उहाँको जवाब त्यही नै छ होइन। अब राजनीतिक रूपमा केहीबाट संरक्षण भएको छ भने त्यसको जवाब मसँग छैन होइन।
यो केवल लापरवाहीको विषय मात्र होइन, जनस्वास्थ्यसँग खेलबाड हो, प्रशासनिक असफलताको ज्वलन्त उदाहरण हो। निर्णय गरेर थन्क्याउने, सम्झौता गरेर बिर्सिने, जनताको आवाजलाई बेवास्ता गर्ने यी सबै कुराले चन्द्रागिरि नगरपालिकाको कार्यशैलीमाथि नै गम्भीर प्रश्न उब्जाएको छ।
2072 सालदेखि सुरु भएको निर्णयको नाटक आजसम्म आइपुग्दा झन विकृति बनेको छ। नगर क्षेत्रबाट इँटा भट्टा हटाउने घोषणा, सञ्चालनमा रोक लगाउने प्रतिबद्धता, प्रदूषण मुक्त प्रविधिमा जाने कागजी योजना सबै सुनिन्छ, सबै लेखिन्छ, तर केही पनि लागू हुँदैन। नगरपालिकाको निर्णय कागजमा सिंह, व्यवहारमा स्याल भएको छ। के यी निर्णयहरू जनताको आँखामा छारो हाल्नकै लागि मात्र भएका थिए? अब समय शब्दको होइन, कामको हो। यदि तुरुन्तै इँटा भट्टा हटाउने निर्णय कार्यान्वयन भएन, सम्झौता उल्लङ्घन गर्ने उद्योगमाथि कडा कारवाही भएन र जनस्वास्थ्यलाई प्राथमिकता दिएन भने जनताको यो मौनता अझ विस्फोटक बन्ने निश्चित छ। ढिलो न्याय हुन भनेको अन्याय हो, तर यहाँ त न्याय नै मरिसक्ने अवस्थामा पुगेको छ।
चन्द्रागिरि नगरपालिका भित्र अहिले एउटा भयावह यथार्थ मौन रूपमा बढिरहेको छ, जहाँ जनताको सास धुवामा हराउँदै गएको छ, तर निर्णय गर्नेहरू कागजमै रमाइरहेका छन्। वर्षौंदेखि इँटा भट्टा हटाउने भन्दै नगरपालिकाले निर्णयको नाटक मञ्चन गरिरहेको छ, तर कार्यान्वयनको कुरा आउँदा हात्ती आयो हात्ती आयो फुस्सा जस्तै अवस्था दोहोरिँदै आएको छ। कागजमा क्रान्ति, व्यवहारमा शून्य, यही हो चन्द्रागिरीको वास्तविकता।
त्यतिखेरको त्यो त ठुलो मोमेन्ट हो। त्यो इँटा भट्टा बन्द गर्नुपर्छ भनेको एउटा इँटा भट्टा भनेको अर्बौँको प्रोजेक्ट हो। त्यो अर्बौँको प्रोजेक्टले 1-2 लाख र 1-2, 2-3% 4-5% चाहिँ नि सेयर दिएर यहाँका केही मान्छेहरूलाई राखेको रहेको भन्ने हल्ला चाहिँ त्यतिखेर थुप्रै छन्। अब सायद अब गाउँपालिकाको सर्वदलीयले पनि अब इन्ट्रेस्ट लिएर वातावरण नबुझेर हो कि अब त्यसको लाभ लिएर हो, त्यो चाहिँ निष्क्रिय चाहिँ पक्का भएको हो। त्यो प्रोजेक्टलाई चाहिँ नि बन्द गर्छु नै भनेर चाहिँ नि सायद त्यो बेलामा गाउँपालिकामा 60-61 सालमै लागिदिएको भएदेखि सायद त्यतिखेर तत्कालै बन्द गर्नुपर्ने अवस्था हुन्थ्यो होला, तर बन्द त भएन। अब सायद त्यहीँकै साथीहरूले केही आर्थिक लाभहरू पाएको छ कि।
स्थानीय बासिन्दाहरूको दैनिक जीवन अहिले धुवासँगको युद्ध जस्तै बनेको छ। इट्टा भट्टाबाट निस्किने कालो धुवाँ, धुलो र खरानीले बस्तीलाई ढाकेको छ। सास फेर्नै गाह्रो हुने अवस्था सृजना भएको छ। दमका बिरामीहरू झन पीडित छन्। बालबालिका र वृद्धहरू प्रत्यक्ष मारमा छन्।
वातावरण तथा विपद व्यवस्थापन समिति नगरपालिकामा जुन छ त्यसको रिपोर्टले पनि अहिलेसम्म टनेल किलमा नगएको र हट्नुपर्छ भनेर रिपोर्ट दिनुभएको छ उहाँहरूले नगरपालिकालाई। तर पनि यो नगर्दाखेरि हामीलाई कहाँनिर शङ्का लाग्छ भने कतै इटाभट्टाको मालिक र मेयरसँगको मिलोमतो त होइन भन्ने हामीलाई कता कता त्यो शङ्का लागेको छ। जनताहरूले त पैसै खाएर गरे भन्छन्, हामीले त्यो थाहा छैन, हामीलाई त्यो जनताले त त्यही भन्छन्, पैसै खाएको छन् यिनीहरूले, त्यो कारणले गर्दाखेरि हटाउन चाहेका छैन भनेर जनताले भन्छन्। आम रूपमा त्यो सुनिन्छ, तर मसँग त्यो प्रमाण छैन, फेरि मैले त्यो कल्पना गर्न सक्दिनँ, तर सुन्नलाई त्यो सुनिन्छ। तर मिलेमतो नभएसम्म त्यो अहिले चाहिँ त्यो कार्यान्वयनको कुरो किन गरिएन, किन हटाएकै छैन भन्ने कुरो मिलेमतो नभइकन त त्यो हुने कुरो भएन र मिलेमतो छ जस्तो मलाई लाग्छ। मैले त केही पनि देख्दिनँ, तर चाहिँ सब गरियो, सहयोग गरियो, उ गरियो, सब गरियो भनिन्छ। निर्णयमा छ, निर्णयमा एसियाली मापदण्डभन्दा पनि माथि छ हाम्रो नगरपालिका, तर कार्यान्वयनको पाटोमा शून्य चाहिँ नभनौँ, धेरै पछाडि छ।
आगो बालेर धुवाँ छोप्न खोज्ने जस्तो चन्द्रागिरि नगरपालिकाको व्यवहारले समस्या समाधान होइन, उल्टै ढाकछोप गर्ने काम गरिरहेको स्पष्ट देखिन्छ। 2072 सालदेखि नै नगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालनमा रहेका 17वटा इट्टा भट्टा हटाउने निर्णय गरेको थियो। त्यसपछि पनि पटक पटक बैठक बस्यो, निर्णयहरू भए। 2076-77 देखि नगर क्षेत्र पूर्ण रूपमा इट्टा भट्टा सञ्चालन रोक्ने भनियो। प्रदूषण मुक्त प्रविधिमा जानुपर्ने नीति ल्याइयो। तर ती सबै निर्णयका फाइलहरूमा केवल धमिरा लाग्ने बाहेक अरू केही हुन सकेको छैन।
अब मैले गर्न नसकेको तपाईँहरूले भन्नुहुन्छ भने नगर प्रहरी लगाएर मैले डोजरहरू भत्काउन नसके होला, त्यति मात्रै हो, अरू गर्न पर्ने चिज मैले बाँकी।
भन्दा रोक्यो कसले त?
हजुर, रोकेको पनि मसँग जवाब छैन।
रोक्यो कसले?
मलाई त मैले भनेको रोक्यो कसले चाहिँ नि काम गरिराख भनेको छ, त्यसको चाहिँ छैन।
भन्दाखेरि तपाईँभन्दा माथिले, तपाईँको भन्दा माथिको आदेश आयो भने तपाईँ डोजर लाउनु तयार
अब जस्तो तपाईँको म त भइहाल्छ नि, त्यो त गर्नै पऱ्यो नि, त्यही कामको लागि भयो।
भन्दाखेरि माथिबाटै रोकियो।
कहाँबाट रोकियो भन्ने कुरो त माथिबाटै भन्न त तिनटै सरकारले, किनभने उद्योग विभाग सक्रिय हुने हो भने स्थानीय सरकारले वास्तवमा
मैले सङ्घमा गइनँ, यो स्थानीयसँग रिलेटिभ भएको कारणले गर्दाखेरि स्थानीयसँग नै मैले रिलेटिभ रहेँ।
स्थानीय।
तपाईँभन्दा माथि
अनि त्यही भएर त जनप्रतिनिधिको कुरो के हो त्यो चाहिँ नि म बोल्न सक्दिनँ होइन।
भन्दा
अब कर्मचारीको नाताले मैले गर्नुपर्ने हो।
जनप्रतिनिधिले रोके।
हजुर।
यो अवस्था केवल प्रशासनिक कमजोरी होइन, यो कानुनी व्यवस्थामाथिको ठाडो चुनौती हो। काठमाडौँ उपत्यका जस्तो घना बस्तीमा प्रदूषणकारी उद्योग सञ्चालन गर्नु आफैमा गम्भीर विषय हो। वातावरण संरक्षणका मापदण्डहरू, जनस्वास्थ्यका आधारभूत अधिकारहरू सबैलाई बेवास्ता गरिएको छ।
त्यो निर्णय भइसकेको छ, कार्यान्वयनमा आएको छ भने तपाईँ त्यसलाई कार्यान्वयन गर्नलाई दबाब दिनुहुन्छ।
होइन, त्यो होइन होइन त्यो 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 त हेर्नुहोस्, अब तपाईँले के भन्नुभयो, त्रिभुवन युनिभर्सिटीको जग्गा 7-8 हजार जग्गा भरेर एउटा पेट्रोल पम्प छन्, लौ न बिचरा पेट्रोल पम्प कहाँ लाने होला, शङ्का होला। स्कुल ल्याब स्कुल जस्तो स्कुल छन्, हट्दै छन्, हट्नुपर्ने हटपर भनिसकेको छ। अब त्यहाँ धेरै कता कता नर्सरीहरू छन्, के के छन्, के के विकासमा सटरका सटर छन् भने त्यो भट्टा एउटा कुरो, त्यो समस्या उहाँ कोही प्रति लक्षित होइन नि त। यसलाई सुगन्धित काठमाडौँ होइन, स्वस्थ काठमाडौँ, राजधानीलाई राजधानी जस्तो बनाउनु पर्छ भनेर माग मै गर्ने, मेरै क्षेत्रमा चाहिँ नि म पोल्युसन बनाउनु पाइन्छ त? पाइएला त?
तपाईँको क्षेत्रमा कालो मुस्टो बग्ने
पाइँदैन होला नि त, पाइँदैन होला नि त, पाइँदैन होला नि त।
जनताको श्वासमा खेलवाड गरी जिम्मेवार व्यक्तिहरू मौन बस्नु कानुन कागजमा, धुवाँ आकाशमा भन्ने स्पष्ट देखिन्छ। यो एउटा उद्योगको मुद्दा होइन, यो शासनको चरित्रको परीक्षा हो। के चन्द्रागिरि नगरपालिका जनताको पक्षमा उभिन्छ कि कालो धुवाँको मुस्लो उडाउने शक्तिको छायामा लुक्छ? स्थानीयको प्रश्न सिधा छ, निर्णय किन गरिन्छ? कार्यान्वयन गर्न कि जनतालाई झुक्क्याउन? काग कराउँदै गयो, पिना सुक्दै गयो जस्तै अवस्था देखिएको छ। निर्णय भइरहे तर परिणाम भने शून्य। कागजमा शासन, जमिनमा अराजकता, यही वास्तविकतामा परिणत हुँदैछ चन्द्रागिरीको भविष्य।
बाघ करायो बाख्रा हरायो जस्तो अवस्था अहिले देखिएको छ।
निर्णयहरूको ठूलो आवाज उठ्छ, तर जनताको अधिकार हराउँछ। नगरपालिकाको कार्यशैली हेर्दा यस्तो लाग्छ, निर्णय कार्यान्वयन गर्न होइन, समय बिताउन गरिन्छ। जिम्मेवारी लिन होइन, टार्न गरिन्छ। जनताको सेवा गर्न होइन, स्वार्थ जोगाउन गरिन्छ। अब प्रश्न केवल इँटा भट्टाको छैन, यो प्रश्न शासनको चरित्रको हो। के जनप्रतिनिधि जनताको पक्षमा छन् कि उद्योगीको? के प्रशासनले कानुनको पालना गराउँछ कि उल्लङ्घनलाई संरक्षण दिन्छ? यदि यही अवस्था रहिरह्यो भने चन्द्रागिरि नगरपालिकामा एउटा उदाहरण बन्नेछ। सरकारी निर्णयहरू कागजमा मर्छन् र जनताको सास धुवामा हराउँछ। हस्त, आजलाई यही बिट मारौँ। नमस्ते।
Our News.